दर्शक महानुभावहरू, आज धेरै दिन पछाडि यो एउटा कोसिस हामीले गरिरहेका छौँ र आज यो दुबईको यो बर दुबईमा यति बेला गइरहेको छु र यो बर दुबईमा रहिरहँदाखेरि हामी चाहिँ आज बिहानैदेखि यो यहाँ ठुलो पानी यो वर्षाको एउटा अनुभव लिइरहेका छौँ। बर दुबईमा हामीले बुझेअनुसार यो सरकारले, यहाँको सरकारले नै यो पानी चाहिँ वर्षा गराएको भन्ने कुरा चाहिँ हामीले बुझिरहेका छौँ। अब यो एक्चुअली त के हो भन्ने कुरा चाहिँ अब त्यति धेरै चाहिँ हामीले अब बुझेका छैनौँ। सामान्यतया हामीले यहाँ रहेका नेपाली दाजुभाइहरूसँग बुझ्दाखेरि चाहिँ यो सरकारले नै गराएको वर्षा हो भन्ने कुरा गरिरहेका छ र यो मात्र होइन, यहाँ यो सरकारले गराएको वर्षा नै हो यदि भने पनि ठुलो नोक्सानी भइरहेको छ। धेरै यातायातका साधनहरू चाहिँ बगाइएको देखिरहेका छौँ र त्यही यो वर्षाका कारणले गर्दाखेरि विभिन्न मानिसहरू चाहिँ एकदमै अस्तव्यस्तताका साथ आफूलाई चाहिँ सुरक्षित गरिराखेको। र भर्खरै मात्र यो रुमबाट हामी आएर यो भवनमा छु है। अब यो यहाँ हामीले के के देख्छौँ अब भन्ने निस्किसकेका छौँ। हामी केही पानी अलिकति थोरै मात्र भए पनि पानी चाहिँ कम परिराखेको छ। यो कम परिरहेको हामी बाहिरी अवस्था के छ भनेर चाहिँ बुझ्नका लागि म यति बेला यहाँ बाहिर निस्किराखेको छु। यो बर्दुबईको अवस्था तपाईँलाई देखाइरहेको छु र धेरै ठाउँमा चाहिँ ठुलो ओमनतिर चाहिँ लगभग 11-12 जनाको नै मृत्यु भयो भन्ने खबर पनि हामीले अपुष्ट खबर चाहिँ पाइरहेका छौँ र धेरै जानकारी चाहिँ हामीले लिन चाहिँ सकिरहेका छैनौँ। र यो बर्दुबईको अवस्था चाहिँ यहाँलाई मैले अब केही क्षणमा चाहिँ यहाँका विभिन्न दृश्यहरू चाहिँ मैले देखाउने कोसिस चाहिँ गर्दछु है। ल हेर्नुहोस् है, यो रोडको अवस्था हो है। यो बाहिरी रोडमा चाहिँ यसरी यो डुबान छ है। यो केही मात्राको डुबान मात्र हो, अझ यहाँभन्दा एकदमै बढी डुबान भएको ठाउँहरूमा पनि हामी सकभर देखाउने कोसिस चाहिँ हामी यहाँलाई गर्छौँ। ल हेर्न सक्नुहुन्छ यहाँ गाडीको अवस्था है साथीहरू, मैले गाडी पनि देखाइरहेको छु। यहाँ एकदमै ठुलो मात्रामा चाहिँ यहाँ ताल परिरहेको छ। यो सडक हो, यो एकदमै यो व्यस्त सडक हामी यहाँ देखाइरहेका छौँ है। ल हेर्नुहोस् है, यहाँ यो सडक चाहिँ यो क्रस गर्दै हुनुहुन्छ यहाँ नागरिकहरू। ल हेर्नुहोस् यहाँ हालत चाहिँ यस्तो छ है। यसरी चाहिँ ओ
ताल आउँदो रहेछ यार, यो के को ताल हो?
हामीलाई नै यो पानीले चाहिँ भिजाएको अवस्था छ है।
समुद्रबाटै पानी आएर क्या।
एकदमै यहाँलाई हेर्नुहोस् है, यो दृश्य हामी एकदमै यो दृश्य देखाइरहेका छौँ। निकै यो दयनीय अवस्था भनौँ है, एकदमै दयनीय अवस्था छ यो दुबईमा। र यो हामीले सामान्यतया बुझे अनुसार यो 40-50 वर्ष पछाडि चाहिँ यसरी यो वर्षा भएको भन्ने चाहिँ हामीले यहाँका बसोबास गर्ने नेपालीहरूसँग बुझिरहेका छौँ है। ल हेर्नुहोस्, यो हामी बसेको यो बर्दुबई वरिपरिको यो अवस्था हो। यो पानी त सामान्यतया यो वर्षाकै कारण जम्मा भएको सर। यो माथिबाट यो चाहिँ वर्षाको कारण यो विभिन्न ढलको पानी पनि यो बाहिर निस्केको हुनुपर्छ है। यो यहाँको भनेअनुसार यो सिटी सेन्टर अगाडि, विशेष गरी यो नेपाली पार्कको अगाडि यो बस पार्क नजिकैको यो दृश्य मैले देखाइरहेको छु। यहाँ देख्न सक्नुहुन्छ यो गाडीहरू पनि है लगभग डुब्ने डुब्ने अवस्थामा पनि रहेको हामी यहाँ देखाइरहेका छौँ। यी ठुला गाडीहरू, यो यात्रु बोक्ने गाडीहरू पनि यहाँ देखिरहेका छौँ। बच्चा बोक्दै पनि यहाँका महानुभावहरू यसरी हिँडिराख्नु भएको छ। धेरै गाह्रो छ अवस्था। ल हेर्नुहोस् है, ल हेर्नुहोस् यो गाडी चाहिँ आइरहेछ होइन। यहाँ चाहिँ यो डुब्ने लगभग तल यो टायर चाहिँ डुबिरहेछ, दुई तल्ले गाडी हो है। यहाँ चाहिँ हामीले यो दृश्य यसरी कैद गरिरहेका छौँ। सिटी सेन्टरको अगाडि यो बस पार्क है, बस पार्क हो। यो बस पार्क हामी देखाइरहेका छौँ। बस पार्क पूर्ण रूपमा डुबिरहेको छ।
ल यो खोला यसरी चाहिँ हामी यो तर्न पर्ने यो स्थिति चाहिँ यहाँ आएको छ यी। ल हेर्नुहोस्। ल है साथीहरू, यो अल गुवाइबा स्टेसनको अगाडिको यो दृश्यलाई हेर्नुहोस्। यहाँ चाहिँ एकजना बच्चा चाहिँ यसरी यो पानीमा चाहिँ यो तर्ने क्रममा खेली पनि राख्नु भएको छ है यहाँ। ल हेर्नुहोस्, यहाँ पुरै डुबान परिरहेको छ।
காஸ்டிங்ல ஒன்று கொட்டேஷன்ல இல்லைன்னு நினைக்கிறேன்.
Hello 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 मामाजी, यो के हो? यो खास यो दुबईको के हो यो भनिदिनुहोस् त।
दुबई आएर बाढी पीडित बनायो यार।
ए तेरी, ल हेर्नुहोस् त यो।
हामी डुबानमा छौँ है, डुबानमा।
ल ल जाउँ खेत रोप्न जाउँ भन्ने को अरे मैले त, तपाईँले के भन्नुहुन्छ यसमा?
स्वच्छ भूमिजी अग्लो भएर बाँच्नुभयो, हामी त डुबेर आएका हौँ।
पुरै
यिनले छोटो लाएर सिँगारी चिनबल
यहाँ चाहिँ यसरी यो एकदमै यो एकदम गाह्रो भइरहेछ है यहाँ यो। ल हेर्नुहोस्, यहाँ डुबान छ है
यिनले छोटो लाएर सिँगारी चिनबल।
एकदमै। ल हेर्नुहोस्, डुबान हेर्नुहोस्।
हो क्या।
एकदम गाह्रो छ, के गर्नु। ए ल हेर्नुहोस् है, यहाँ हेर्नुहोस्, यहाँ एकदमै। ल हेर्नुहोस्, यहाँ यो लगेज लिएर पनि यसरी तर्नु परेको छ। ल हेर्नुहोस् कि जुत्ता चाहिँ हातमा लिएर
फाइनल्ली दुबईमा चाहिँ यो डुबान खेत रोपाई कार्यक्रम
सुरु होला जस्तो छ है।
त्यहाँ माथिको दुईटा मुख ल्याउने अनि जोत्ने हो कि।
ल हेर्नुहोस्, यहाँ हातमा चप्पल लिएर है, एउटा हातले छाता समाएर यता पानी माथिबाट नि परिरहेको छ। ज्यानको कुनै प्रवाह छैन यहाँ जनताहरूलाई, एटलिस्ट पानीबाट बाहिर निस्किन पाए भइरहेछ है।
फेरि पानी आयो यार, यो पानी जानु यता न यता त समस्या नभएको त छैन यार।
हामी यो चिया खानको लागि यो होटलमा आइरहेका थियौँ है। यो होटलमा आइसके पछाडि फेरि पुनः पानी परेर हामी करिब करिब पानी लगभग यहाँ 1 घन्टा जति निरन्तर यसरी नै पानी परिरहेको छ यहाँ देखाइरहेको छौँ हामीले है। ल हेर्नुहोस्, अब हामी यहाँबाट रुममा जान करिब करिब 15 मिनट लाग्छ हामीलाई हिँडेर जान। अब यो दुबईमा यसरी पानी परिराखेको छ, यो रेस्टुरेन्ट हो। रेस्टुरेन्टमा पनि यसरी पानी परिराख्दाखेरि हामी चाहिँ अलपत्र अवस्थामा यो बाहिर बसी यसरी बसिरहेका छौँ। ल हेर्नुहोस्, यो पानी यसरी निरन्तर परिराखेको छ। करिब करिब यस्तो पानीले चाहिँ हल्का कम भयो भने यहाँबाट हिँड्ने भनेर यसरी बसिरहेका हौँ। र साथीहरू चाहिँ यसरी बसिराख्नु भएको छ। हामी यो रेस्टुरेन्टबाट निस्किए पछाडिको यो बाहिरी चाहिँ दृश्य देखाइरहेका छौँ। केही मिटर अगाडि बढिसके पछाडि यो यस्तो भयो है। हामी रुममा पनि पुग्न सक्ने अवस्था रहेन, हामी यहीँ बसिरहेका छौँ यसरी है।